क्लासमा एउटा न्युमेरिकल गरेको थियौँ डेफिनेट इन्टिग्रलको, त्यो न्युमेरिकल चाहिँ मिलेको थिएन। सो यहाँ चाहिँ मैले डेफिनेट इन्टिग्रलको घरमा आएर एकचोटि गर्ने ट्राई गरेको छु, सायद मिल्छ होला। क्लासमा चाहिँ हाम्रो मिलेको थिएन, सो मैले यहाँ गरेको छु। सुरुमा हाम्रो 15 नम्बरको क्वेसन चाहिँ यस्तो थियो, pi 0 to pi by 2, okay देखिन्छ पाई बाई 2 होइन, लिमिट यति दिएको छ, क्वेसन यति दिएको छ होइन। हामीले आरएचएस फाइन्ड गर्नुपर्ने, यति फाइन्ड गर्नुपर्ने। हामीले यो टर्मलाई चाहिँ हामीले आई मान्यौँ भयो नि त, यहाँ आई मान्यौँ, आई मानेपछि हामीले डेफिनेट इन्टिग्रलको प्रपर्टिज हामीले युज गऱ्यौँ, थाहा छ होला होइन। यो अप्पर लिमिट छ नि, अप्पर लिमिटबाट चाहिँ जहाँ एक्स छ त्यहाँ चाहिँ माइनस गर्नुपर्छ होइन, त्यही प्रपर्टिज पढेको हामीले होइन। प्रपर्टिज गरेपछि जहाँ एक्स छ, यो यहाँ एक्स छ, अप्पर लिमिटबाट चाहिँ माइनस एक्स गऱ्यौँ। अनि त्यसपछि साइन 90 माइनस एक्स भनेको कस स्क्वायर एक्स होइन, यहाँ स्क्वायर छ त्यही भएर स्क्वायर भयो यहाँ पनि, अथवा यो बुझिन्छ होइन। मुनिको कस स्क्वायर माइनस यहाँ 90 माइनस एक्स गर्दा चाहिँ कस एक्स भयो होइन, sine 90 minus x cos x, ratio change हुन्छ 90 डिग्रीमा होइन, cos 90 minus x sine x होइन। अनि यो टर्मलाई हामीले इक्वेसन 1 मानेपछि यो टर्मलाई हामीले इक्वेसन I मान्यौँ होइन। माथिको र तलकोमा अलिकति डिफ्रेन्स है, त्यति धेरै त छैन। हाम्रो यो भ्यालु सेम छ, माथिको चाहिँ के छ डिफ्रेन्स छ, त्यति हो। हामीले एड गर्छौँ होइन इक्वेसन, यो हाम्रो एडिङ चाहिँ हाम्रो प्रोसेस नै हो त, प्रोसेस। अनि इक्वेसन 1 एन्ड I, sorry यसलाई I sorry हामीले यसलाई I गऱ्यौँ होइन, इक्वेसन I and I यसलाई पनि हामीले आई नै मान्छौँ होइन। सो 2i भयो होइन, यहाँ 2i, यो प्रोसेस नै भयो है त। 2i भनेपछि यो टर्म र यो टर्म एड गर्दा कति भयो, यो टर्म र यो टर्म एड गरेको मात्रै हो यहाँ। अनि एड गर्दा चाहिँ हाम्रो एलसिएम यति आयो, एलसिएम आइसक्यो, एलसिएम सेम भइसकेपछि यो र यो के भयो स्क्वायर भयो। अनि के भयो भन्दाखेरि अब sine square plus cos square, sine square x plus cos square x भनेको के हो, 1 हो, 1 हो। 1 भएपछि हाम्रो डिएक्स माथि मात्रै माथि भयो। हामीले यहाँबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर चाहिँ हामीले सेम मैले अघि हामीले क्लासमा गरेकै प्रोसेसले गर्दैछु। यहाँ चाहिँ 2 sine x by 2 यसलाई फर्मुलामा लग्यौँ होइन, 2 sine x by 2 cos x by 2। अनि यो टर्मदेखि हामीले कलेजमा यस्तै यो टर्मबाटै गरेको, यस्तै यस्तै यो प्रोसेसबाटै गरेको। अनि हामीले कस यहाँमा कसले चाहिँ तलमाथि हामीले गर्दा चाहिँ हाम्रो के भयो, कस माथि गयो, यो कसले हामीले काट्दा 10को टर्ममा आएन, यो टर्ममा एउटा कस र एउटा कस काट्यो 10 आयो, अनि 1 कस स्क्वायरको कस स्क्वायर 1 आयो होइन। यो सबैलाई सेपरेट गरिदिँदा चाहिँ के भयो, 10मा गयो, यो काट्यो 1 आयो, यहाँ माइनस साइन स्क्वायरलाई 10 स्क्वायर बाई 2 आयो। तर यो टर्म हामीले यो प्रोसेस क्लासमा पनि गरेको हो होइन। गर्दै जाँदा चाहिँ के भयो भन्दाखेरि लास्टमा हामीले 10लाई हामीले टी मानेर टी चाहिँ सब्सटिट्युट गरेर चाहिँ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा चाहिँ हाम्रो लगको टर्ममा जान्छ कि यो एउटा फर्मुला हुन्छ होइन। कुन फर्मुला भन्दाखेरि 1 बाई सरी यहाँ डिएक्स हुन्छ होइन, dx x square minus a square by यस्तो हुन्छ, 1 by 2a log x plus a sorry x minus a x plus a, यो टर्मवाला फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ कि यो टर्मवाला फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यतिखेर हाम्रो के हुन्छ भने लगको भ्यालु चाहिँ नेगेटिभ आयो, मैले गर्दा चाहिँ नेगेटिभ आयो। सो नेगेटिभ लगको भ्यालु चाहिँ नेगेटिभ चाहिँ आउनु हुँदैन जहाँसम्म मलाई लाग्छ होइन, नेगेटिभ आउनु हुँदैन। सो यो प्रोसेस नै हामीले कलेजमा पनि गरेको हो, त्यो चाहिँ मिलेन। सो यहाँबाट चाहिँ हामीले चाहिँ अर्कै प्रोसेस चाहिँ अर्कै प्रोसेसबाट चाहिँ गर्न गइरहेका छौँ। मैले यो प्रोसेसलाई मेटाइदिएँ यहाँबाट, ओके यहाँबाट मेटाइदिएँ, यसलाई पनि मेटाइदिएँ मैले। गर्नु तपाईँले पनि एकचोटि होइन, कति साथीहरूले गरेको होला, यहाँ मेटाइदिएँ मैले, ठिक छ, ओके ठिक छ नि त। अब यो टर्म आइसकेपछि हामीले चाहिँ कुन प्रोसेस जानु पऱ्यो भन्दाखेरि यसरी गरौँ है त। हामीले चाहिँ यहाँ कन्जुगेट गर्नु थोरै ट्रिक लगाइदिउँ होइन, अघि जस्तै हामीले कस यहाँ राख्यौँ त्यस्तै यहाँ 1 बाई √2 होइन, कन्जुगेट गरेपछि यहाँ 1 बाई √2 त एड गर्नु पऱ्यो, मुनि पनि काटिनु पऱ्यो नि त होइन।
अब यहाँ आइसकेपछि 1 बाई रुट 2 होइन त, बाई के गर्नु पर्यो, 1 by root 2 sine x. Okay, तब यस्तो गरौँ न त, सजिलो हुन्छ। Sine x 1 by root 2 होइन, plus 1 by root 2 cos x होइन, अथवा यस्तो गरौँ, cos x 1 by root 2। यति भइसकेपछि हाम्रो के भयो भन्दाखेरि 1 बाई रुट 2 बाहिर आयो, 0 to pi by 2, pi by 2 भइसकेपछि यसमा हामीले dx होइन। अब साइन पाई बाई 4 भनेको कति हो, 1 बाई रुट 2 होइन, भनेको 45 डिग्री। साइन 45 डिग्री भनेको पाई बाई 4 हो। कस पाई बाई 4 भनेको पनि के हो, सेम हो नि भ्यालु 1 बाई रुट 2 होइन। 45 डिग्रीमा साइन र कसको भ्यालु सेम हुन्छ। अब यसमा के भयो, sine x cos pi by 2, cos pi by 2 को फर्ममा गयो होइन। अनि त्यसपछि कस एक्स के भयो, साइन पाई बाई 4, यति गर्नु पाउँछु नि मैले होइन, 45 डिग्रीको। यो टर्म यति यहाँसम्म पुग्यो होइन। यो टर्ममा पुगेपछि 1 by root 2 0 to pi by 2, pi by 2, अनि के भयो भन्दाखेरि यो टर्मलाई dx नै हामीले गरिदिउँ। अब यसलाई sine x plus pi by यहाँ 4 है त, पाई बाई 4 गर्नु पाइन्छ, पाइन्छ नि होइन। कुन फर्मुला युज गरेँ मैले, साइन ए प्लस बीको है त, साइन ए प्लस बीको फर्मुला चाहिँ अथवा यो टर्ममा ल्याउन सकिन्छ क्या, sine A cos B plus cos A sine B होइन त। यो टर्ममा छ क्या ठ्याक्कै यो टर्म चाहिँ, त्यही भएर यो टर्म लेख्नु पाइयो होइन। यो टर्मलाई यो टर्म लेख्नु पाइन्छ नि त होइन, यो भागलाई यो भाग पनि लेख्नु पाइन्छ क्या। सो मैले यहाँसम्म गरेँ है त, ओके, यहाँसम्म मैले मेटाइदिएँ, यहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो नि त। अब यता गरौँ है त, यहाँ मैले मेटाइदिएँ यता।
घाम गइसक्यो त।
अब हामीले 1 बाई रुट 2 को रुट 2 0 टु कहाँ पुग्यो, 0 टु पाई बाई 2 होइन त, 0 टु पाई बाई 2। अब माथि जाँदा के भयो, सरी यहाँ कसेक भयो नि त, माथि जाँदा cosec x plus pi by 4 भयो होइन, cosec pi by 4 dx भयो। अब हामीले कसेकलाई इन्टिग्रेसन गर्दा के भयो त, कसेकलाई इन्टिग्रेसन गर्दा root 2 0 to pi by 2 होइन। कसेकलाई हामीले सरी यहाँ हामीले इन्टिग्रेट गरौँ है त, कसेकलाई, कसेकको इन्टिग्रेसन के हुन्छ,
उहिले
cosec cosec x plus pi by 4 minus cot x plus pi by 4 हुन्छ होला है, हुन्छ है त। 0 टु कहाँसम्म पुग्यो, 0 टु पाई बाई 2 होइन त, 0 to pi by 2, sorry यहाँ लग पनि हुन्छ है त, लग पनि फर्मुला, यो चाहिँ फर्मुला हो उसको इन्टिग्रेसनको फर्मुला होइन। यहाँ लग हुन्छ है त, लग यति भयो। हामीले अब के गरौँ भन्दाखेरि मैले मेटाइदिएँ यहाँदेखि यहाँसम्म, मैले यता मेटाइदिएँ, सरी यहाँ 0 थोरै लेट मैले गरिरहेको छु तर केही छैन हैन, बुझ्नु चाहिँ पर्यो। यहाँसम्म पुगेपछि हामीले लिमिट लिनुपर्छ। 1/√2 अप्पर लिमिट लिँदा के भयो भन्दाखेरि लग कसेक के भयो भन्दाखेरि pi by 2 plus pi by 4 minus cot pi by 2 plus pi by 4, ठिक छ। अब माइनस के गर्नु पर्यो, माइनस लग cosec 0 minus के भयो, जिरोलाई हामीले नलिन पनि सक्छौँ अनि डाइरेक्ट पाई बाई 4 गरिदिउँ, पाई बाई 4 होइन डाइरेक्टली है त म प्लस प्लस माइनस हो यहाँ minus cot pi by 4 cot pi by 4 cot pi by 4 होइन। सो यो मैले सबै मेटाइदिएँ है त, मैले मेटाइदिएँ। अनि त्यसपछि 1/√2 को √2 लग भनेपछि यहाँ कति 3 पाई बाई 4 भयो, 3 पाई बाई 4 माइनस कट यहाँ पनि के भयो 3 पाई बाई 4 नै भयो। अनि के भयो भन्दाखेरि माइनस लग होइन त, भ्यालु पुट गरिदिउँ, लग कसेक 45 भ्यालु चाहिँ √2 हुँदो रहेछ है त। ओके √2 हुन्छ होइन। अनि यसको चाहिँ माइनस अनि -1 हुँदो रहेछ। कट 45 को भ्यालु चाहिँ -1 हुन्छ, राइट, -1। मैले यहाँ पनि यस्तो गरेँ है त, मैले भ्यालु पुट गरिसकेको होइन। 1/√2 लगको लग भयो, यसमा पनि भ्यालु पुट गर्दा के हुन्छ भन्दाखेरि यो 135 डिग्री हुन्छ होइन। 135 डिग्रीको भ्यालु चाहिँ कति हुँदो रहेछ भन्दाखेरि कसेकमा यहाँ पनि के भन्छ √2 हुँदो रहेछ। ओके √2 हुँदो रहेछ होइन। यसमा के हुन्छ, यसको चाहिँ के हुन्छ 1 हुन्छ है त, -1, 135 डिग्रीको, सरी 1 मात्रै हुन्छ होइन। I think म पनि एकचोटि हेर्छु है त बुकमा। 110 कटमा चाहिँ कति हुँदो रहेछ भन्दाखेरि कटको 135 कटमा चाहिँ -1 हुँदो रहेछ। ओके -1 हुँदो रहेछ। सरी यसमा 45मा चाहिँ -1 हुँदैन रहेछ है त, +1, यसमा +1 हुन्छ। तर अलरेडी के छ यहाँ सुरुमा माइनस छ अनि प्लस भयो होइन, माइनस then यो टर्म भयो होइन, यो term log √2 minus -1 लेख्न सकिन्छ नि हामीले होइन। यो यसरी लेख्न सकिन्छ होइन। ओके हामीले यो ब्राकेटमा लेख्दा पनि हुन्छ। अनि यो टर्म भयो होइन, यो टर्म भयो। ओके यो टर्ममा पुगेपछि 1/√2 भयो। अब लग यस्तो त गरिदिउँ, यहाँ चाहिँ हालिदिउँ होइन। के भयो भन्दाखेरि अलिकति ब्राकेटमा चाहिँ अझ म आफै कन्फ्युज भइरहेको छु। 2 प्लस भयो 1 भयो अनि माइनस लग √2 माइनस 1 भयो होइन, 1 भयो, ठिक छ। ओके ठिक छ। यहाँबाट चाहिँ मैले यहाँ यता लगेँ त। यसमा चाहिँ के भयो भन्दाखेरि सरी मैले यहाँ माथि गर्छु है त, यहाँ माथि मेटाइदिएँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1/√2 को √2 त हामीले सेम सार्दैछ। अब यसमा के के भ्यालु सरी लगको रुल लगाऊँ होइन, लगको लग माथि के भयो √2 प्लस 1 भयो, अनि मुनि चाहिँ के भयो, माइनस हुँदा के हो मुनि जान्छ नि त लगको होइन, √2 माइनस 1, राइट। अब यसलाई हामीले कन्जुगेट गरिदिउँ न त होइन, कन्जुगेट रेसनलाइज गरिदिउँ। यसमा √2 प्लस 1, ठिक छ, √2 प्लस 1ले होइन रेसनलाइज गरिदिउँ। यस्तो गरिदिँदा के भयो भन्दाखेरि मैले यहाँ मेटाइदिएँ है त, यो के भयो भन्दाखेरि 1 बाई √2को √2 लगको लग, अब माथिको के भयो, माथिको होल स्क्वायर भयो होइन, 2 प्लस 1को होल स्क्वायर, मुनि के भयो यो र यो के भयो 2 माइनस 1 होइन, 1 बाई √2 के भयो 2को माइनस 1, अनि के भयो भन्दाखेरि माथि यो त 1 भइहाल्यो होइन, बच्यो कति लग √2 1को होल स्क्वायर होइन, होल स्क्वायर। अब 2 कहाँ झऱ्यो, 2 चाहिँ तल ल्याउनु मिल्छ नि होइन, जस्तै यो लग एक्स स्क्वायर छ भने हामीले 2 लग एक्स लेख्न सकिन्छ नि होइन, यो त्यो रुलबाट चाहिँ यो चाहिँ तल 2 चाहिँ तल आउँदा 2 by √2 log root 2 plus 1, यति हो हाम्रो आरएचएस। ओके, आरएचएस यति हो नि त, मतलब हामीले यो यस्तो पनि गर्न सकिन्छ होइन, सरी अझै हाम्रो आई हो नि त यो त होइन, यो मेटाइदिएँ है त, यस्तो गर्न सकिन्छ होइन। अथवा हामीले यहाँ 2i हो नि त हाम्रो होइन, 2 बाई I भयो होइन, अथवा 2 त तल आयो होइन, अब सरी 2i यहाँ चाहिँ 2i भयो होइन, I by 2 √2 भयो लग 2 √2 प्लस 1 होइन, के भयो यो टर्म यो र यो काट्यो, therefore I equal to 1 by √2 log plus 1। Okay, हाम्रो आरएचएस यति रहेछ खासमा होइन।